सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। नेपाल आमाको, मातृभूमि नेपालको, नेपाल जननीको, नेपालको राष्ट्रिय झण्डाको, सम्पूर्ण नेपाली नागरिकको, बाबा पशुपतिनाथको, सम्पूर्ण देवी देवताको। आज हामी नेपालको राष्ट्रिय झण्डालाई संयुक्त राष्ट्र सङ्घमा अङ्गीकार गरिएर हाम्रो झण्डालाई अन्तर्राष्ट्रिय मान्यता दिएको आज 62 वर्ष पुरा भएर 63 वर्ष प्रवेश गरेको छ। यो हाम्रो लागि अति नै गौरवको कुरा हो। हाम्रो झण्डा हिजोसम्म नेपालको मात्र झण्डा थियो। जब संयुक्त राष्ट्रसङ्घमा यो झण्डा दर्ता भयो, त्यस पछाडि यो संसारभरि फैलिएको हाम्रो देशको पहिचानयुक्त झण्डा भयो। 1962 डिसेम्बर 16 2019 साल पौषको 1 गते संयुक्त राष्ट्रसङ्घमा हाम्रो झण्डा दर्ता भएको दिन हो र त्यस दिनलाई हामीले स्मरण गर्दै र हर्ष उल्लासका साथ आज हामी 7 वर्षदेखि निरन्तर अभियान गर्दै आइरहेका छौँ र सम्पूर्ण सरकारलाई, स्थानीय निकायहरूलाई, विशेषतः आम नागरिकहरूलाई राष्ट्रिय झण्डाको गरिमा र महिमाको बारेमा जानकारी गराइरहेका छौँ। त त्यसै सन्दर्भमा आज हामी 7औँ राष्ट्रिय झण्डा दिवस मनाउन गइरहेका छौँ। तपाईँहरूलाई थाहा नै छ, अबको 15 दिन पछाडि हामीले ठ्याक्कै 17 गते 12औँ राष्ट्रिय पोसाक दिवस पनि मनाउँदैछौँ, जसलाई हामीले टोपी दिवस पनि भनेर धेरैले मनाउनुहुन्छ। संसारभरि छरिएर रहेका नेपालीहरूलाई नयाँ वर्ष मनाउँदै गर्दा, इस्वी सम्वत मनाउँदै गर्दा उहाँहरूले आफ्नो शरीरमा राष्ट्रिय पोसाक लगाएर, शिरमा टोपी, चौबन्दी, झोली लगाएर राष्ट्रियतालाई सम्झिउन्, विश्वको जुनसुकै कुनामा छरिएर रहे पनि नेपाल नबिर्सुन् भन्ने उद्देश्यले सुरुवात गरिएको राष्ट्रिय पोसाक दिवस र यो राष्ट्रिय झण्डा दिवस हाम्रो साझा अभियान हो। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले भलै यो कार्यक्रमको आयोजना गरे पनि हामी सबै 3 करोड नेपालीहरूको तन तनमा मन मनमा बसेको यो राष्ट्रियता, यो राष्ट्रिय गौरवताको विषय रहेको छ। र तपाईँहरूलाई जानकारी गराएँ, हाम्रो राष्ट्रिय झण्डाका 12वटा सूर्य जुन छन्, सूर्यका 12वटा कोण छन्, ती 12वटा कोण भनेको 12वटा महिना हो। यो एकदमै ज्योतिषीय पद्धति अनुसार बनेको झण्डा छ र चन्द्रमामा राखिएका 8वटा जुन कोण छन् त्यो 16 कोणमध्येको 8 कोण देखिएको हो, किनकि चन्द्रमा एक महिनामा शुक्ल पक्ष र चन्द्र पक्ष भएर रहने गर्दछ। त्यस कारणले गर्दा हामीले त्यहाँ 8वटा मात्र देखाइएको छ। र अर्को बुझ्नुपर्ने कुरा के छ भने द्वादश आदित्य भनिन्छ, सूर्य 12वटा हुन्छन्। अहिले हामी पुस महिना आजबाट धनु राशिमा सूर्य प्रवेश गरेका छन् र सूर्य धनु राशिमा प्रवेश गर्दै गर्दा आजबाट नयाँ सूर्य चाहिँ सूर्यको नयाँ नाम रहेको छ। यो 12 महिना चलिरहन्छ र 12वटा महिना सके पछाडि संवत्सर अर्थात् वर्ष परिवर्तन हुन्छ र नेपालको राष्ट्रिय झण्डालाई त्यहीसँग पनि जोडिन्छ र ज्योतिषीय पद्धतिमा चन्द्रमाले नाम पनि निकाल्ने गरिन्छ, जस्तो 27वटा नक्षत्र चन्द्रमासँग जोडिन्छन् र चुचेचोला अश्विनी लगायतका यसै गरी जान्छ र त्यो चन्द्रमा चाहिँ नामसँग निक्लिन्छ र सूर्य चाहिँ राशिसँग निक्लिन्छ। यो ज्योतिषीय पद्धतिमा हाम्रो एस्ट्रो गोपालजी यहीँ हुनुहुन्छ। यो अति नै अद्वितीय झन्डा हो। त्यही भएर पनि यो झन्डालाई बेला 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 बेलामा चाहिँ यहाँ यो झन्डा हटाउनुपर्छ, यो झन्डालाई परिवर्तन गर्नुपर्छ भनिनुको कारण यो वैदिक सभ्यता र संस्कृतिसँग जोडिने र यो प्रकृति पूजक, विशेषतः कोही कोहीले झन्डा पनि जलाउँछन् यहाँ, होइन, यो हाम्रो झन्डा होइन भन्दै यो हिन्दूका झन्डा भन्दै गर्छन्। हेर्नुहोस्, नेपालको झन्डा सबैभन्दा महत्त्वपूर्ण झन्डा किन पनि हो भने पञ्चमहाभूतले पृथ्वी बनेको छ, सारा ब्रह्माण्ड बनेको छ। त्यो पञ्चमहाभूतमध्ये पृथ्वी, जल, तेज, आकाश र वायु, यी 5वटा तत्त्वले हाम्रो मानव शरीर बनेको छ। त्यसमा पनि महत्त्वपूर्ण कुरा चन्द्रमामा के झन्डामा चन्द्र र सूर्य रहेका छन्। त्यो भनेको सबभन्दा ठुलो प्रकृतिको, आज पनि हामीले सूर्य यहाँ तपाईँले देखिरहनु भएको छ। हामी सबैको सबभन्दा आराध्य एका बिहान उठ्ने बित्तिकै पूजा हामीले सूर्यको गर्ने गर्छौँ, किनकि सूर्यबाट नै बाँकी यो सारा चराचर जगत चाहिँ सिन्चित भएको छ। यदि सूर्य छैन त हामी पनि छैनौँ भनिसकेपछि त्यो सूर्यलाई नमन गर्दै हामीले हाम्रो झन्डामा राखेका छौँ। र त्यो चन्द्रमालाई हामीले किन राखेका छौँ त भन्दाखेरि जहिले पनि कुनै पनि चिजको वृद्धि रात्रिकालीन समयमा हुने गर्छ, चाहे त्यो बोट बिरुवा होस् चाहे मानिस होस्। भने पछाडि त्यो शान्त स्वभावलाई पनि प्रकृतिसँग जोडेर चन्द्र र सूर्यको झन्डा राखिएको छ। सूर्य चन्द्र सेता छन्, त्यो भनेको तपाईँको चाहिँ ऊर्जाको प्रतीक हो, ज्ञानको प्रतीक हो, श्वेत भनेको हाम्रो सत्यको प्रतीक हो, सबभन्दा ठुलो कुरो प्रकाशको प्रतीक हो। र रातो जुन छ, रातो भनेको चाहिँ हामी देवीका उपासक, नेपाल देवीहरूको शक्तिहरूको उपासक रहेको कारणले गर्दाखेरि देवीलाई रातो नै ध्वजा चढ्ने कारणले गर्दाखेरि यो झन्डा पनि रातो ध्वजाको रूपमा राखिएको छ। र निलो वर्ण पछि 2019 सालमा यो निलो वर्ण राखिएको हो। यो निलो वर्ण भनेको हेर्नुहोस् त, आकाशको रङ पनि निलो छ, सागरदेखि सगरसम्म हुन्छ। सगर भनेको आकाश, सागर भनेको पानी भयो, सगर भयो, सी भयो। यो दुइटै तपाईँको चाहिँ निलोसँग जोडिन्छ। त्यो भएर दुइटै के हो त भन्दाखेरि अनन्त छन् र के छन् त भन्दा एकदमै शान्त छन्। हामी नेपाली शान्त पनि छौँ। हाम्रो राष्ट्रिय झन्डा कस्तो छ त भन्दाखेरि शान्त छ, सुन्दर छ र विशाल छ भन्ने चाहिँ यो झन्डाबाट बुझ्न सकिन्छ। यो हाम्रा राजनीतिक दलहरूले पनि बुझिदिउन्। सबभन्दा महत्त्वपूर्ण कुरा, योपालि हामीले यहाँ मनाउँदै गर्दा अर्को वर्षदेखि मन्त्रालयहरूमा संस्कृति मन्त्रालय, गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय, राष्ट्रपति कार्यालयबाट झन्डा दिवसको शुभकामना आओस्, झन्डा दिवस मनाएको देख्न पाइयोस् भन्ने हामीले अपेक्षा पनि गर्दछौँ। किनभने झन्डा सबैको साझा हो, झन्डा रहे देश रहन्छ, देश रहे हामी सबै राजनीति गर्ने मान्छे दुनियाँ दिवाना सबैजना रहन्छौँ भन्दै सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई नमन गर्दै धेरै लामो भाषणबाजी केही छैन। राष्ट्रिय झन्डाको गरिमा र महिमालाई बुझाउनको लागि हामी जीवन्त निरन्तर लागिरहन्छौँ। भले म हौँला नहौँला, भले उहाँ हुनुहोला नहुनुहोला, भले हामी हौँला नहौँला, तर राष्ट्रिय झन्डा दिवस अब चिरकालसम्म मनाइरहन्छ। पुसको 1 गते डिसेम्बर 16 को दिनमा हामीले मनाइरहेका छौँ। आज हामी 7 वर्ष मनाइसकेका छौँ, पोसाक दिवस 12 वर्ष मनाइसकेका छौँ भन्दै फेरि पनि इन्टरनेसनल रूपमा हाम्रो परिचय भएको राष्ट्रिय झन्डा दिवसको शुभकामना दिँदै नेपाल आमालाई स्मरण गर्दै, राष्ट्रिय झन्डालाई स्मरण गर्दै फेरि पनि भन्न चाहन्छु, नेपाल आमाको नेपाल आमाको सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने हामी कसको समर्थनमा के को समर्थनमा भन्दा पनि हरेक दिन हरेक समय केही न केही केही न केही भइराखेको हुन्छ।
जय, जय।
घटनाक्रम त हरेक दिन भइराखेको हुन्छ। 17 सालमा राजा महेन्द्रले कु गरे भन्ने कुरा हामीलाई थाहा छैन, हामी जन्मिया पनि थिएनौँ। अथवा जसलाई कु गरे हो उनीहरूले नमनाउने होला, हामीलाई कु गरेको छैन। हामीलाई कु नगरेपछि हामीलाई चाहिँ राजा महेन्द्र नै हुँदाखेरि हामी जन्मिया थिएनौँ। महेन्द्रले के गरे, पृथ्वीनारायण शाहले के गरे, जङ्गबहादुरले के गरे, यसरी इतिहास हेर्दै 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 जाने हो भनेदेखि त फागुन 1 गते चाहिँ परार साल माओवादीले पनि जनयुद्ध दिवस घोषणा गरेको थियो। यस्ता दिवसहरू हेर्ने भन्दा पनि 2019 साल डिसेम्बर पौष 1 गते भनेको छ। 17 सालमा के गरे भने ठिकै छ, राजा महेन्द्रले गरेको छैन भने त्यो बेलाको इतिहासमा उहाँहरूले माफी माग्नु होला। इतिहास भन्ने कुरा मेटाएर मेटिँदैन, तर हामी राजाको समर्थनमा भन्दा पनि राजाले पनि बोकेर हिँड्ने राष्ट्रिय झन्डाको समर्थनमा हो भन्न चाहन्छु।